पछिल्लो समय आर्थिक मन्दीका कारण मधेश प्रदेशमा भएका व्यापार व्यवसाय नचल्दा ऋणीहरूलाई ऋण तिर्न अप्ठ्यारो भएको छ। व्यवसायीहरू ऋण तिर्न नसक्ने स्थितिमा हुँदा ब्याङ्कहरू पनि ऋण नउठ्दा सकसमा छन्।
अहिले बैंक तथा वित्तीय संस्थाहरू कर्जा लगानी भन्दा पनि रिकभरीमा बढी व्यस्त देखिन्छन्। कारण एक त कर्जाको माग छैन, दोस्रो रिकभरीमा पनि ठूलो समस्या छ। अझ तराई मधेसका जिल्लाहरूमा त झन ऋण उठ्न साह्रै समस्या परिरहेको छ। विशेष गरी तराई मधेसका जिल्लाहरूमा ऋण उठ्न साह्रै कठिन हुन थालेपछि बैंक तथा वित्तीय संस्थाहरूले मधेश प्रदेशका जिल्लाहरूमा ऋण प्रवाह लगभग ठप्प पारेका छन् भने बैंकमा रिकभरीमा सबैभन्दा राम्रो काम गर्न सक्नेहरू मधेश प्रदेश सरुवा भइरहेका छन्। यसरी ऋण उठ्न समस्या भएका ठाउँहरू हेर्दा मधेश प्रदेश सबैभन्दा अगाडि छ। नियामक नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार मधेश प्रदेशमा 4 खर्ब 72 अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ। मधेश प्रदेशमा प्रवाह भएका ऋणहरूमा सुशासन मुख्य समस्या छ। कतिपय बैंकहरूले त लाल पूर्जा नै नक्कली राखेर समेत करोडौंको ऋण प्रवाह भएको भेटेका छन्। अर्काको जग्गा राखेर किर्ते कागज खडा गरी ऋण लिने, लिएको ऋण पनि समयमा नतिर्ने र ऋण उठाउन जाँदा हुलहुज्जत गर्ने समस्या बढी मधेश प्रदेशमा देखिएको छ। त्यसमाथि व्यवसायी दुर्गा प्रसाईको बैंक तथा वित्तीय संस्था विरुद्धको आन्दोलनले मधेश प्रदेशमा प्रवाह भएका ऋणलाई झन गिजोलेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार मधेश प्रदेश अन्तर्गत मधेश प्रदेशको पर्सा जिल्लामा 1 खर्ब 68 अर्ब रुपियाँ प्रवाह भएको छ। औद्योगिक नगरी भनेर चिनिएको यो जिल्लामा बैंकहरूले ट्रेड व्यापारमा पनि बढी लगानी गरेका छन्। यस्तै विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले बारा जिल्लामा 44 अर्ब 47 करोड, धनुषा जिल्लामा 66 अर्ब 95 करोड, महोत्तरी जिल्लामा 36 अर्ब 83 करोड, रौतहट जिल्लामा 33 अर्ब 90 करोड, सप्तरी जिल्लामा 23 अर्ब 97 करोड, सर्लाही जिल्लामा 45 अर्ब 81 करोड, सिराहा जिल्लामा 51 अर्ब 37 करोड प्रवाह भएको छ। तर यति धेरै ऋण प्रवाह भएको ठाउँमा रिकभरी भने 25% समेत नरहेको बैंकरहरूको दावी छ।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार मधेश प्रदेशमा 4 खर्ब 72 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। तर ब्याङ्कहरूले गर्ने रिकभरीको प्रतिशत भने मधेश प्रदेशमा पछिल्लो समय चिन्ताजनक छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।